सम्माननीय सभामुख महोदय, हामीले संसदबाट कङ्ग्रेस र माओवादी को समर्थनमा कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्रीमा निर्वाचित गर्यौँ। ठुला दुईटा दल कङ्ग्रेस र माओवादी, यति ठुला शक्तिशाली दलहरू मिलेर बनेको सरकार पक्कै पनि शक्तिशाली होला, जनताका समस्याहरू बुझ्ला, त्यसलाई समाधान गर्नको लागि त्यो खालको तत्परता देखाउला। जनताले त्यो अपेक्षा गरेका थिए सभामुख महोदय। हामीले पनि त्यही अपेक्षा गरेका थियौँ कि यति ठुलो दल, दुईटा दल मिलेर बनेको सरकार पक्कै पनि बलियो हुन्छ र हरेक ठाउँमा त्यो खालको प्रभाव जमाउनेछ भनेर हामीले पनि आशा गरेका थियौँ। तर आज जनताले गरेको त्यो अपेक्षा पुरा हुन सकेको छैन सभामुख महोदय। यहाँ बारम्बार कुरा उठिरहेको छ, मान्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ कि सरकारले त्यो कदम चाल्न सकेन। यस अर्थमा कङ्ग्रेस र माओवादीले अहिले के हेरेर बसिरहेको छ होला? यति ठुला दल जसले सरकारको नेतृत्व गरेको छ, त्यो दलको प्रभावकारिता आज देखिएन सभामुख महोदय जनताको अगाडि। आज बाहिर सडकमा विभिन्न संस्थाहरूले अनसन बसिरहेका छन्, अस्थायी शिक्षकहरूले विगत लामो समयदेखि अनसन बसिरहेका छन्। बाहिर सुन्नमा आएको छ उनीहरू अहिले बिरामी छन्, हस्पिटलमा उपचार गराइरहेको छ। योभन्दा अगाडि अस्थायी शिक्षकको बारेमा सरकारले एउटा निर्णय गरेको थियो। दुईवटा विकल्प थियो अस्थायी शिक्षकहरूको बिचमा, कि गोल्डन ह्यान्डसेक लिने कि परीक्षामा उत्तीर्ण हुनुपर्ने। तर सरकारले त्यसलाई कार्यान्वयन गर्न किन सकेन सभामुख महोदय? त्यो कार्यान्वयन गर्न नसक्दा आज फेरि अस्थायी शिक्षकहरूले अर्को आन्दोलन बाहिर गरिरहेका छन्, अनसन बसिरहेका छन्। उनीहरूको माग जायज हो कि होइन सभामुख महोदय? सरकारले पत्ता लगाउनु पर्यो। जायज माग हो भने पुरा गर्नु पर्यो, होइन भने हामीले यो माग पुरा गर्न सक्दैनौँ, यो माग पुरा गर्न सक्छौँ, कम्तीमा सरकारको धारणा त आउन पर्यो नि सभामुख महोदय। कसरी किन चुप लागेर बस्ने, बिरामी हुनुपर्ने मान्छे आन्दोलनै गर्नुपर्ने, हस्पिटलमै धाउनु पर्ने, यो खालको स्थिति किन आउँछ सभामुख महोदय? यसकारणले मैले सम्माननीय सभामुख महोदय मार्फत जनताका यस प्रकारका मागहरूलाई, पेसागत मागहरूलाई सम्बोधन गर्नको लागि सरकारले समयमै गम्भीर भएर सोचोस्, मैले यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री।